हामी गुटुङ टुङ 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 लाएर अब कहाँ भन्दाखेरि तम्घास, किन भन्दाखेरि अस्ति बिहा गरियो, आज चाहिँ दुलन फर्काउन जानुपर्छ अरे, दुलाईलाई फर्काउन पर्छ अरे। अझै
तपाईँले
त्यहीबाट बसौँ।
ल दसैँमा चाहिँ
दाइ लाउनु पैसा दसैँमा केही ल्याउनु होला।
हजुर धन्यवाद।
ल दसैँमा के के खानुहुन्छ तपाईँले? सुट किन्ने भन्नु त अब किन्ने है?
हुन्छ।
हुन्छ।
अब रक्सी पानी खाने कुरो भएन भने यस्तो अवस्थाको मान्छेले मैले खान्न।
हजुर
अब त्यही माछा मासु
न
हजुर।
खान्न नि मैले रक्सी खान्न।
खाने होइन नखाने
पहिला पहिला खान्थेँ, टेन्सन बढी थियो मलाई। जति टेन्सन गरे पनि त्यो मान्छेले भन्छन् रक्सी खाएर टेन्सन मुक्त हुन्छ भन्छन्, के हो त्यो रक्सी खाने जन्मदेखि लिएर मर्ने बेलासम्मको टेन्सन आउँछ हेर्नुहोस्।
त धेरै नरोएर
त्यही हो।
झन् रक्सी खाए झन् टेन्सन हुन्छ।
हजुर
अरूले रक्सी खाएपछि टेन्सन मुक्त हुन्छ भन्थे, तपाईँलाई झन् रक्सी खाएपछि झन् टेन्सन हुन्छ।
टेन्सन हुन्छ हेर्नुहोस्।
उल्टो हुन्छ रे।
तपाईँलाई उल्टो हुने रहेछ।
उल्टो भन्दा पनि अब
रक्सी खाएपछि झन् माया के अरे अरू अरूको झन् याद आउने, पुरानो कुरा याद आउने होइन?
हजुर कहाँ गएर के गरौँला, मेरो अवस्था यस्तो छ है, के गरौँला भन्ने धेरै हुने कि त।
हजुर। ल
यो कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेले टेन्सन मुक्त हुन्छ भन्छ नि, मान्छेले मनभित्र गुम्सार राखेको कुरा त्यो गोप्य कुरा पनि रक्सी खाएकोलाई बाहिर फैलाउँछ कि। त्यसो गर्दाखेरि त्यो मान्छे रक्सी ठिक होइन भन्ने लाग्छ कि मलाई,
लुकाएर राखेको कुरो झन् निस्किन्छ।
झन् निस्कन्छ।
बच्चाहरू त को जेठी, को कान्छी, को जेठी हो?
बुवा बस्नु है।
नाम के हो? नाम के हो? कस्तो राम्रो बच्चा, जुम्ले बच्चा। ओ कान्छी के विचार?
हजुरको पनि त्यस्तै राम्रो राम्रो त्यस्तै जन्मनु होस्।
सन्चै हुनुहुन्छ? नमस्ते,
नमस्ते।
खाना खानुभयो? मलाई चिन्नुभयो? चिन्नु भएन? यसो घाम ताप्न बाहिर निस्क्यो भए त हुन्थ्यो नि।
घाम के घाम लाग्ने
जाडो भएन?
भएको छैन।
आउनु ल बाहिर, अब आउनुहुन्छ?
अहिले के गर्न आउने र?
चिन्नु भएन क्या?
यति त यो 5000 पैसा है, दसैँमा चाहिँ केही किनेर खानु होला बुवा है। केही किन्न मन लाग्छ, केही खान मन लाग्छ भने किनेर खानु होला है बुवा।
लौनु
अब के त अब उही माछा मासु तरकारी नभए भने तरकारी किन्ने त्यही त हो।
हजुर।
लौनु बुवा।
तेल भनेको अब हजुरले ल्याएको तेलै छ र अझै एकातिर यो पेटले यस्तो भएर पनि बाँच्नु पऱ्यो त हजुर, के गर्ने, परान जान्न म त परान जान खोज्यो गए पनि हुँदो भन्न अब।
गाइज हाम्रो चाहिँ बिहेको तयारी पछाडि र यो समापन हो। हाम्रो दाइ चाहिँ आज दरबार क्याटरिङ उहाँको व्यवस्थापक साउजी जे भनेर उहाँ हुनुहुन्छ, एकमात्र हुनहार
खुसी लाग्यो, बिहा राम्ररी सम्पन्न भयो।
हो। ल धन्यवाद छ हाम्रा पाहुनाहरूलाई खुसियाली र मिठो मिठो खाना खुवाइदिनु भएकोमा तपाईँलाई चाहिँ एकदमै धन्यवाद छ।
एकदम साँच्चै अन्नदायी। Okay, thank you.
अर्को बिहे गरेछु भने तपाईँलाई फेरि पक्कै सम्झिन्छु।
सही हो। अब छैटी आउने हो, छैटीमा।
ल हो जे जे हुन्छ न, अब तपाईँलाई चाहिँ सकेसम्म छिटै बोलाउनु पाइयोस् होइन?
सही हो।
अनि जाउँ न,
ओके, गुड।
अहिले डिल भएन।
अहिले ढिलो
ल हेलो सरजी, ठिक छ कि होइन?
ठिकै छ।
राति पानीले कति कुटो? के कमल ओढेर ल्याएर कुट्नु बसेको मान्छे गाउँ उडाएको छ कोटो खोज्दै। ल हाम्रो चाहिँ लगभग काम सम्पन्न भइसकेको छ। 3 दिनको बिहे चाहिँ एकदम धुमधामका साथ सम्पन्न भएको छ। रमाइलो भयो, जो जसले चाहिँ हामीलाई साथ दिनुभयो सबैलाई विशेष धन्यवाद छ। अब त सधैँभरि दुला बन्न नपाइने न, अब यस कपडा सपडा खोलेर घाँस काट्न जाने अवस्था छ। अब भैँसी भोका छन्।
सरक्क उता कौवा रमाइरहन्।
चाल उता कौवा रमाइरहेछन्। भोज त मैले यस्तो भोज गरेँ कि कौवा गिद्ध अरिगल समेत भोज गरेको छु। हाम्रा स्पेसल पाहुनाहरू आउनु भएको छ यहाँ आजले।
आजलाई छुट्टै निम्ता थियो उहाँलाई आजको लागि।
हेर्नुहोस्, उहाँको लागि हिजो मान्छेको लागि निम्तो थियो, आज चाहिँ कौवा गिद्ध कौवालाई चाहिँ निमन्त्रणा छ। ल
हाम्रो चाहिँ यता मन दिदीले, छिमेकी दिदीले के हेर्नु त्यस्तरी म राम्रो देखिँदैन। मलाई चाहिँ दुलन फर्काउन जानको लागि चाहिँ रोटी बनाइदिँदै हुनुहुन्छ। रोटी बनाएर लगभग सकिसके, उता प्याक पनि भएको नै यहाँ बनाउँदै हुनुहुन्छ। यो मन दिदीको घर चाहिँ यो हो। दिदी आएपछि बल्ल रमाइलो भयो न रोशनी।
मेरो बच्चा।
खै ओहो,
पैसा दिन।
कहाँ थियो यो पैसा?
बही गएको के
ल्याउनु त कति हो, कति हो?
5000 छ चिया खाएँ।
ए मेरो बाबै, खै अरू मन्दिरले रोटी बनाइदिनु ल भ्याउनु है।
पैसा नास्ता खाने।
बल्ल लास्टमा राम्रो भएछ नि त।
अनि तपाईँ जानेसम्म त अँधेरो
हामी चाहिँ अब जान लागेको। फोन
मेरो प्वाइन्ट
होइन दाइको क्या
यार, म कपडा छैन के लाग्दैन यार। कहाँ हो कहाँ माइत?
माइत
ल हेर्नुहोस्, अब चाहिँ हामी माइत जान लागेको, दुलन फर्काउन जान लागेको रोशनी। बुहारीले चाहिँ सासु आमालाई ढोगिदिनु चलाउनुहुन्छ कि माइत जाँदाखेरि। अनि मलाई के गर्ने?
केही न केही
बाई बाई।
बाई, भोलि आउँछौँ।
आन्टी लिएर
ल ज्वाइँ भन्नुहोस् है, भोलि भेटौँला। म अन्टीलाई उहीँ छोडिदिउँ कि लिएर आऊँ? के गरौँ? हेर त छोडिदिएँ भन्छु, त्यो त माया गरिदिउँ तँलाई, छोडिदिउँ?
बस है,
लिएर आउन। Bye bye.
बस्नु दिस्ती
ल गाइस हामी एकछिन, ओ चापी चापी। ल जान लाग्यो गाइस होइन, अब 1-1.5 घन्टामा
Bye bye.
यता जानु छिटो हुन्छ।
हामी पुगिन्छ। अहिले क्यामेरा जानुपर्छ क्यामेरा।
बाईहरू
बिहा सकाएपछि दुलन फर्काउने चलन हुन्छ होइन, त्यही भएर जानु लाग्यो गाइस। माइत गएपछि मजाले बसिन्छ एक दिन, अनि अर्को दिन आइन्छ। खासमा त म बिहे गरेर उता उनीहरूलाई लिएर आएको दुई दिन घर बस्यो, दुई दिन चाहिँ माइत बस्नुपर्छ भन्ने चलन रहेछ क्या, अब त्यही भनिन्थ्यो अरे। तर त्यस्तो हुन्न, बेलुकी गयो राति बिहानै बिहान 5-6 बजी उठेर निस्किने।
हो त नि। भोलिदेखि भोलि त बसिन्छ, भोलि त बसिन्छ, बसिन्छ भोलि त।
के अरे?
मैले दिदीले त एक दिन पनि बस्दिनु न,
अब किन बस्ने बस्यो भने बिहा,
दिदीमा दसैँसम्मलाई भनेर आँखा
त्यसो भए त बिहा नगरे हुन्थ्यो रे।
म गएँ डाँडा।
ल
यहीँबाट लैजान्छ, यहीँबाट चढौँ भयो उता आउने।
के
ल अब चाहिँ हामी गुटुङ टुङ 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 लाएर अब कहाँ भन्दाखेरि तम्घास। किन भन्दाखेरि अस्ति बिहा गरियो, आज चाहिँ दुलन फर्काउन जानुपर्छ अरे, दुलाईलाई फर्काउन पर्छ अरे। अझै यहीँबाट बसौँ, के हुन्न कि बाटो कस्तो छ।
बाटो पथा छ पथा।
ल अब चाहिँ हामी चढ्यो, सम्भव भएछ भने साथीहरू बिच बिचमा पनि देखाउनेछौँ। रात परिसक्यो, हामी चाहिँ अब छिट्टो पुग्नुपर्छ होइन। ल हामी कहाँ आयो? घर तलतिर फेरि धेरै टाढा होइन, घर तलतिरपट्टि हो। यो चाहिँ अब खरबङ बजार कति देखाउनु हो र, तर नि हेर्नुहोस् तर कति चिसो हुन थाल्छ होइन र। तपाईँलाई जाडो भयो? यहाँ त यस्तो जाडो हो, तम्घास कस्तो होला।
ल गाइस, यतिपछि हामी ससुराली लगभग आइसक्यौँ। यो बजार हो, यो चाहिँ तम्घास बजारको यो चाहिँ चिरीचोरदेखिको अलिकति तलतिरको भाग हो। हाम्रो चाहिँ बुढी चाहिँ यता पसलमा सामान किन्न गएको छौँ होइन। अब चाहिँ केही समयपछि ससुराल जाँदैछौँ होइन।
अनि कुसुमले ठुलै झोला बोकेर आइरहेको छन् क्या, ठुलो झोला बोकेर चाहिँ पुरा सामान किन्ने हाल्ने होइन गरिरहेको छन्। यता फर्क्यो त
दिदी
यो दिनु के
ल न मिलाएर राख्नु तपाईँले।
ल
कति काँध दुखेको जाम। तरकारी त त्यही उस मात्रै भयो, सिमला मिर्च मात्रै।
के ठिक छ।
ल तमघासमा चाहिँ लास्टै लास्टै जाडो बढेछ साथीहरू। हामी चाहिँ यता त फेरि पारी हाम्रो घर देखेन भाइ, देखेन भाइ, पारी। जाऊ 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 जाऊ, यताबाट बस उताबाट जिप, बिचमा हामी। ओहो कति जाडो र यो घर चाहिँ कस्तो भयो नि त, त्यही भएर उसले रसी बाँधेर राख्यो।
अशोक कुमार घर, अशोक थापाको घर होइन?
अशोक थापाको होइन, भाडामा बस्नेका। ओ कति जाडो भयो र। अब चाहिँ हामी आइसक्यौँ। अब यति किन 2 मिनट पनि लाग्दैन। मलाई चाहिँ लास्ट झोलाले पछाडि चाहिँ तानिरहेको थियो, लो भयो कि। तर यति पातलो सुट लाएर आएन, तर लास्टमा त जाडो। हाम्रो घरतिर त तातो तातो छ के अरे। हामी चाहिँ यहाँबाट यो ठाउँलाई चाहिँ उपल्लो तमघास भन्छ। यहाँबाट चाहिँ भित्र ओ यहाँ चाहिँ खत्रै बाटो बन्न थाल्यो होइन।
यहाँ खतरा पिल बन्द तिम्रो घरको बाटो राम्रो हुँदैन।
ल हाल्दैन पुरा नाली साली खनेर यो बाटो हिँड्न यति डर लाग्छ।
त भन्दैन नि फेरि।
हामी चाहिँ आइयो।
साथीभाइहरू, हाम्रो यहाँ कुसुम चाहिँ यसरी दुलै फेरि बन्न खोजिरहेको छिन् होइन। अन्त बिहान फेरि क्या तिमी फेरि दुलै बनेको पनि माइत त आउनेदेखि नआउने यार, दुलै बनिहाल्न पर्ने तिमी।
होइन के
कति त हो नि, कस्तो राम्रो देखियो यार, फेरि बिहा गर्नुपर्छ कि यार।
कस्तो देख्यो कपाल कोरी
अब जति जग्गा दुलै जस्तो त किन भन्थ्यो कुरा होइन, किन है माइत आउने बित्तिकै साडी लगाइहाल्नु पर्ने के छ कारण?
होइन कि यो मम्मीले ल्याइदिनु रहेछ, अनि लाएर यस्तो चेक गरौँ भनेको के।
शङ्कै लाग्ने यार, घर बस्ने जहाँ लाएर बस्ने माइत आएर संस्कार देखाउने यार, के हो
संस्कार देखाएको होइन, नाप्न लगाइदिनु थियो, त्यही भएर हो।
नाप्न?
कपडा नाप्न चेक गर्न लगाइदिनु थियो, त्यही भएर के।
ए उता उता फर्क्यो त, ल राम्रो छ।
कस्तो देखियो
पास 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 भयो पास।
खै
कसलाई अरे भाइ?
दिदीलाई?
को दिदी?
अझ एउटा दिदी आउँदै हुनुहुन्छ कि
बिहा सकेपछि।
बिहेमा नि आउनुभएको थियो, नजिक हुनुहुन्छ नि त, त्यही भएर हेर्न हुन्थ्यो।
ए हेर्नुहोस् है गाइस, हाम्रो यो ससुरालबाट यति राम्रो देखिन्छ है दृश्य। रेसुङ्गा कस्तो देखिन्छ यता छेक्के अलिकति होइन, सर ड्रोन उडाउनु कस्तो राम्रो देखिन्छ होला यार होइन। तिम्रो टाउकैमा त टुप्पिया ड्रोन उडाउनु पा, तिम्रो टाउकोमा त टुप्पिया ड्रोन उडाउनु पाएन यहाँबाट।
किन यहाँ
ए जङ्गल आउँदै उडाउने कि माथि
मलाई मम्मीले बोलाउनु मासतिर फोटो खिचिदिनु का त्यस्तै
कहाँ के अन्त जाऊ के खिच्छ के खिच्छ के जाऊ जाऊ जाऊ
अघि यहाँ मासतिरपट्टि राम्रो
भयो के भयो जाऊ के जाऊ जाऊ।
दिनु म आफै
बिहापछि बिहा सकेपछिको दृश्य हेर्नुहोस्। हाम्रो कुसुमलाई चाहिँ भाँडा माझ्न कहीँ पनि गएर छोडेन होइन। यता त भाँडा धसिएकै छ क्या, जहाँ पनि गएर होइन।
राख्नु पऱ्यो नि।
तिमीले भाँडा माझ्ने काम बहुत राम्रोसँग निभाउँछु कि, त्यो जागेरै त्यस्तो किसिम पाउनु पर्ने। ल छिटो खानु निस्किनु ल, ढिलो भयो।
अब जानु
ढिलो भइसक्यो कति
कपडा हेर्नु
फेरि एकछिन हुन्न र कि कुटपाट लाँदा
हुन्छ।
जे पनि हुन्छ। ल गाइस, हामी चाहिँ अहिले दसैँको राह बाँध्नको लागि चाहिँ बुढाबुढी भएर हिँडे हौँ। कहाँ छ नि यो बुढी?
कहाँ हो कहाँ थाहा छैन।
कहीँ छ थाहा छैन होइन। बुढाले जहाँ लान्छ लान्छ।
जिन्दगीमा पहिलोचोटि यत्रो म पत्रकारिता क्षेत्रमा काम गर्न लागेको लगभग 8-9 वर्ष भयो होला। तर फर्स्टचोटि चाहिँ बुढीलाई ल्याएर हिँडेको कि मैले क्यामराम्यान बनाएर।
कस्तो क्यामराम्यान
नेक्स्टचोटि चाहिँ अब यो बिहेपछि हाम्रो चाहिँ औपचारिक बिहेपछि बुढीलाई चाहिँ लिएर चाहिँ रात बाँड्न भनेर हिँडेको। अब थोरै थोरै दसैँको बेलामा एकजना चाहिँ बुवा जसले चाहिँ मैले आफ्नै बुवा जस्तो गरेर चाहिँ प्रत्येकचोटि हेर्दै आइराखेको छु। प्रत्येक दसैँमा आउँछु, प्रत्येक चैते दसैँ, प्रत्येक बेला बेलामा 3-3 महिनामा चाहिँ त्यहाँ बुवाको अवस्था हेर्नको लागि बुझ्नको लागि आउने गर्छु। र आज पनि म चाहिँ मेरो बुढीलाई लिएर चाहिँ आएको छु। बुढी चाहिँ अब 1 घन्टाको बाटो हिँड्न पर्छ भनेर चाहिँ सातो गएको छ। यो मोटी बुढीलाई तल आउने आइडिया पनि हो गाइस। फेरि
हिँड्न हिँड्छु तर चप्पल मैले अलि अप्ठ्यारो लगाएर आएको क्या।
कस्तो लाग्यो बिहामा लाउनु चप्पल लगाएर आएन यार,
के अन्त माइत धुर्पाइल फर्काउन ल्याएको तपाईँले काम खोजाउनु
धुरपाइलो भए पनि दुलन फर्काउनु भए पनि जे भए पनि अब आइयो हेर्नुहोस्। अब दुलन फर्काउनु भनेर आएको मान्छेलाई मैले रात बाँड्न भनेर चाहिँ खोल्सा खाल्सी ल्याएर हिँडेको छु। हेर्नुहोस् पैसाको बिटो छ यहाँ, पैसाको बिटो झिक्दै दिँदै गर्दाखेरि मान्छेको सातो जाने भयो आज होइन।
त्यस्तै फेरि तपाईँलाई चोर लाग्ला फेरि त्यो बिटो भन्दाखेरि
के को चोर लाग्ने यार, बुढीको मोटो मोटो हातको झापड खान नपाएर होला।
मोटो 2.5 किलोको हात
2.5 किलोको हातले 2.5 किलो हातले हान्यो भने त घन हाने जस्तो हुन्छ होला होइन, घनले हाने जस्तो हुन्छ होला के। लोटो ले बुढी
भन्न चाहिँ अझ कति
लाग्छ, 1 घन्टा जति लाग्छ मान्छे।
जिस्काएर कि
कस्तो जिस्काएर र बुढालाई भनेको त मान्नु नि यार।
चप्पल खोल्दै फेरि
एकछिन जबसम्म हुन्न तबसम्म खोला के अरे हुन्न के अरे, अब भएन भने खोला उसलाई
हिँड्नु पर्छ जाने त मैले तपाईँको जुत्ता लगाउँछु, तपाईँको जुत्ता लगाउँछु।
के अरे जुत्ता त लागेको छ त, के लाग्यो खालि उठाएको र तिम्रो लाउने यस्तै हो।
यस्तो त आउँछ नि तर अप्ठ्यारो त्यो पनि
हेर्नुहोस् दर्शकबिन, हामी बुवाको घरमा आइसक्यौँ।
शीतल छैन नि
बा भनेर
बुवा सन्चै हुनुहुन्छ? नमस्ते,
नमस्ते।
खाना खानुभयो? मलाई चिन्नुभयो? चिन्नु भएन? यसो घाम ताप्न बाहिर निस्क्यो भए त हुन्थ्यो नि।
घाम के घाम लाग्ने
जाडो भएन?
भएको छैन।
आउनु ल बाहिर, अब आउनुहुन्छ?
अलि के गर्न आउने र
चिन्नु भएन क्या? आउनुहुन्न? तपाईँको घर लिप्ने, बुवा घर कसले लिपिदिन्छ त?
थाहा छैन।
कसैले पनि नै कसले लेखिदिन्छ अब
म लिपिदिन्छु को, अब आउनु यता बाहिर, मैले लिपिदिन्छु को, आउनु।
है तिमीले कहाँ
यस्तो एक्लै बस्नु
बुवा नमस्कार,
नमस्कार। सन्चै हुनुहुन्छ?
ठिक छ?
चिन्नु
आया आया बस्ने
पर्दैन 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 पर्दैन, आउनुहोस् बाहिर आउनुहोस्।
है बाहिर आए पनि त यसो बस्नु पऱ्यो
चिन्नुभयो फेरि उहाँलाई?
है।
चिन्नुभयो उहाँलाई?
यसो चिने जाने लाग्यो नि। आया आया आया
अहिले कस्तो छ बुवालाई?
कस्तो उस्ती हो।
खै म त भित्र छु, पक्नुहोस् है। ल पखाला लाउनु छोड्यो बा?
पखाला लाउनु त छोडो,
ए
पखाला लाउनु छोडो भनेको कुरो। आज घर मैले तरकारी पकाइनँ, पोल्टीलाई पकाउन टिपिदिएछ भनेर आउने कुरो पकाइदिइ पकाइदिएछ,
हजुर,
त्यो खाएर
छोरा आउनु भएको छ बा?
आएको छैन,
छोरी?
छोरी पनि आएको छैन।
ए दसैँ कसरी मनाउने भनेर सोच्नु आउनु भएको छ त बा?
कसरी मनाउने भन्ने हो सोच। भए मनाउने हो कि नभए अब त्यत्तिकै पनि
हजुर, चिन्नुभयो?
जान्छ।
चिन्नु त मलाई? ए, म दिपक बाबु हो के, दिपक बाबु।
कस्तो उता फर्केर एक्लै दिनभरि त्यस्तै बस्नुहुन्छ बुवा?
यस्तै हो।
यसो दिउँसोमा घाममा निस्केर बस्नु क्या तातो हुन्छ।
हुन त बरु अब निक्लन आउला गऱ्यो, अब झन् पहिले झन् जाडो पनि।
जाडो हुँदै गयो बुवा होइन? अब यो दसैँमा बुवा, अब दसैँ खर्च लिएर आएको छौँ तपाईँलाई होइन? यो 5000 पैसा है, दसैँमा चाहिँ केही किनेर खानु होला बुवा है। केही किन्न मन लाग्छ, केही खान मन लाग्छ भने किनेर खानु होला है बुवा।
ल
के त अब उही माछा मासु यस्तो तरकारी नभए तरकारी किन्ने त्यही त हो नि।
हजुर।
ल न बुवा,
तेल भनेको अब हजुरले ल्याएको तेलै छ अझै।
पकाउन नै आफै पकाउनुहुन्छ?
नपकाएर कसले पकाइदिएछु, कहिले अब पकाउँछु कहिले अब त्यसै पनि बस्छु।
ल बुवा है, अब राम्रोसँग बस्नु होला है। अब एक्लै बस्नु भएको छ, आफै पकाउनुहुन्छ। अब छोरीसँग सल्लाह कुराकानी मिल्यो भने आश्रममा जाउँला बुवा है, हुन्छ?
हवस् हवस्।
कि यहाँ एक्लै भन्दा त बरु यहाँ आश्रममै सजिलो हुन्छ।
उहाँ अस्ति आउनुभएको उहाँले पनि त्यही भन्नुभयो।
हजुर, आश्रममा गयो भने सजिलो हुन्छ, म व्यवस्था गर्दै गर्छु बुवा होइन। अब तपाईँले मसँग सम्पर्क गर्नु होला है, छोरीसँग सल्लाह गर्नुहोस् है।
फोन त छैन बस्नु।
छैन बुवा,
भरे फोन नम्बरहरूको लेखेर दिएको हुन्थ्यो।
हुन्छ, म लेखेर दिउँला बुवा।
थाहा पाउनु भयो मैले बिहा गरेको भन्नुहुन्थ्यो र
हजुर, कस्तो लाग्यो मेरो बुढी?
है।
बुढी कस्तो लाग्यो बुढी?
गजब हुनुहुँदैछ बोलीबाट गऱ्यो। अनुहार त कस्तो छ, अब उहाँको शरीर कस्तो छ त्यो त मलाई नदेख्ने मान्छेलाई थाहा भएन, तर बोलीबाट त राम्रो लाग्यो।
हजुर हजुर, हो र?
निजासी मायालु हुनुहुँदैछ।
हजुर। अनि बुवालाई भेट्न जान पर्यो भनेर भनेपछि लिएर आएको।
यो त राम्रो भयो।
ल
फेरि आउनुहुन्छ तपाईँहरूलाई पैसा सकियो भने रासन लिएर आउनुहुन्छ।
ल बुवा है, ल अहिले राम्रोसँग दसैँ मनाउनु।
बस्ने बुवा, नमस्ते।
नमस्ते।
अनि बरु घर लिप्नलाई हामीले अलिकति पैसा दिएको छौँ, 100-200 पैसा दिएर, कसैले 200-400 पैसा दिएर घर लिप्नु होला बुवा है।
हवस् हवस् हवस्
माछा मासु खानु होला, दसैँ राम्रो मनाउनु होला बुवा है।
हवस्
हुन्छ, हामी जान्छौँ अहिले।
हवस्। रङ पनि किनेर ल्याउँछु, धोका धेरै धोका
हो, ल्याउनु भएको छ?
ल्याउँछु र।
ए, लगाइदिने मान्छे भएनन्। ल, कसैलाई 200-400 पैसा दिएर लगाउनु होला बुवा, हुन्छ?
हवस्
ल ल
ल गयौँ है बुवा, बस्नु।
हवस् हवस्
ल
ल नानी बस ल। के खान्छौ? के खान्छौ?
बुझा चटपटे
बस है, हुन्छ, बस है।
जाउँ ल्याएछ
जुम ल्याऊ तिमीहरू, जुम ल्याऊ, जुम ल्याऊ हुन् र, जुम ल्याऊ,
हुन् क्या?
जुम ल्याउनेहरू ए हो र।
हजुर रहेछ नि
अभि कस्तो राम्रो लाग्यो बच्चाहरू त। को जेठी, को कान्छी, को जेठी हो?
बुवा, बस्नु है।
हवस्
नाम के हो? नाम के हो? कस्तो राम्रो बच्चा, जुम्ल्या बच्चा। ओ कान्छी, के छ विचार?
हवस्। हजुर पनि त्यस्तै राम्रो राम्रो त्यस्तै जन्मनु होस्।
यहाँबाट नमस्ते भन्नु।
ल के ल, कस्तो र बुवा हो। नमस्ते बुवा, सन्चै हुनुहुन्छ? के गर्नु लाउनु भयो त नि? घर लिप्नुभयो? ए लिप्दै हुनुहुँदो रहेछ।
देख्दैछ। बसौँ यता,
बाबु कत्रो बनाउनु भयो त नि?
सानो सानो छ, कपडा पर्दैन नि त।
नमस्कार,
नमस्ते नमस्ते,
आराम हुनुहुन्छ?
ठिकै छ नि।
छोरो त रोयो त, खै त भाउजू?
ए
ए नमस्ते नमस्ते। ए लिप्नु लगाएको, लिप्नु लगाएको, लिपेर घर लिपेर भ्याइयो होइन? ए टालटुल बल्ल कार्यक्रम गर्न लाग्नु भएको रहेछ।
हजुर
ल ठिक छ।
हजुर, यो नानीको
तपाईँको छोरा लाग्छ त? ए उहाँ नानी को हो उहाँ?
खै झ्याप्प भन्नु भएन र सबै हिँडेको अन्त त्यही होइन, कहाँ त्यसरी भन्न मिल्छ र नि, मिल्दैन नि त।
खै अब पोस्लाएर आएन कि को हुन् पनि थाहा छैन।
त्यसो भए उहाँ तपाईँको साथी,
हजुर मेरो साथी,
घर साथी।
घर साथी, जीवन साथी। उहाँ फेरि त्यो यस्तो यस्तोमा फेरि फर्स्ट क्लास हुन्छ, कहाँ सुरु गरिहाल्नु भयो बच्चा हल्लाउनु।
हेर्न सुतेकै रहेछ। आऊ मान्छन्।
मान्छ। तपाईँको बल्ल अहिले ढोगेट गर्नु कि कसो हो दिपकजी?
ए हाँस्ने अझ नि त
हजुर
तपाईँले बल्ल अहिले ढोगेट गर्नु कि कसो हो?
ओहो ओहो हाँस्छ नि।
कस्तो मजाले मानेको अन्त
राख्नुभएको छैन को खुट्टा?
ए हो,
बल्ल बिहा भएछ के हो भन्ने हुनुहुन्थ्यो त्यहाँ पल्तिर बहिनीले। होइन ढोगेट भएछ क्या भन्नु भने।
हाँस्ने भए अझ
बिहा भएको अलि एक वर्ष पहिले हो, अहिले चाहिँ औपचारिक रूपमा बिहा गरेको कि
सुत्न मन लागेन त्यसरी मानेको होला होइन।
ए नानीको माइत कहाँ हो?
तमघास।
तमघास हो?
हजुर
तमघास कहाँ? सेभेजर हो?
नै यता उपल तमघास।
उपल्लो तमघास हो।
के छ त लिपेर भइयो घर? भइयो होइन? हामीलाई नबोलाएको घर लिप्न? दुब्लाउनु भएछ तपाईँ त।
अब
बाबु बाढले जाँदाखेरि दुब्लाउँछ नि त
अन्त
होइन,
तिमीलाई कहाँ थाहा भयो त?
बाबुले दुःख दिएर हो त होइन।
अरू पनि त देखेको भन्नु न नानी, देखेर पनि त थाहा हुन्छ क्या त। आफूले भोगेर मात्रै थाहा हुन्न, देखेर पनि थाहा हुन्छ।
अन्त ल
बसौँ न, त्यति राम्रो छ।
ल दसैँमा चाहिँ,
दाइ लाउनु पैसा दसैँमा केही ल्याउनु होला
हजुर धन्यवाद।
ल दसैँमा के के खानुहुन्छ तपाईँले? सुट किन्ने भन्नु त अब किन्ने है हुन्छ?
हुन्छ।
अब रक्सी पानी खाने कुरो भएन भने यस्तो अवस्थाको मान्छेले मैले खान्न।
हजुर
अब त्यही माछा मासु
न,
हजुर।
खान्न नानी मैले
खाने होइन नि
पहिला पहिला खान्थेँ, टेन्सन बढी थियो मलाई। जति टेन्सन गरे पनि त्यो मान्छेले भन्छन् रक्सी खाएर टेन्सन मुक्त हुन्छ भन्छन्, के हो त्यो रक्सी खाने झन् जन्मदेखि लिएर मरिन्जेलसम्मको टेन्सन आउँछ हेर्नु।
त धेरै नरोएर
त्यही हो।
झन् रक्सी खाए झन् टेन्सन हुन्छ।
हजुर
अरूले रक्सी खाएपछि टेन्सन मुक्त हुन्छ भन्थे, तपाईँलाई झन् रक्सी खाएपछि झन् टेन्सन हुन्छ।
टेन्सन हुन्छ हेर्नुहोस्।
दाइलाई उल्टो हुन्छ
तपाईँलाई उल्टो हुने रहेछ।
उल्टो भन्दा पनि अब
रक्सी खाएपछि झन् माया अरू अरूको झन् याद आउने, पुरानो कुरो याद आउने होइन?
हजुर कहाँ गएर के गरौँला, मेरो अवस्था यस्तो छ है, के गरौँला भन्ने धेरै हुने कि त।
हजुर ल
यो कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेले टेन्सन मुक्त हुन्छ भन्छ नि, मान्छेले मनभित्र गुम्सार राखेको कुरा त्यो गोप्य कुरा पनि रक्सी खाएकोलाई बाहिर फैलाउँछ कि।
आयो लुचिस आयो।
त्यसो गर्दाखेरि त्यो मान्छे रक्सी ठिक होइन भन्ने लाग्छ कि मलाई,
लुकाएर राखेको कुरो झन् निस्किन्छ।
झन् निस्कन्छ। ज्वानो ल्याएर त्यहाँ
के
ज्वानो
जाने खाना बेला खाइसक्छ। के?
होइन, ठिक गर्नुभयो।
ल गाइस, अहिले चाहिँ म यहाँबाट निस्किनु लागेको होइन।
हजुर
हाम्रो कान्छी चाहिँ अझ फुर्सदको बेलामा सरर घुमौँ, तपाईँले दिनदेखिको ठाउँमा कसरी काम गर्नुहुन्छ हेरौँ भनेर आएका छन्। बेचारा लोत परिन् झेकेर भ्याइनी भयो नि कान्छी आज।
नानी यो ठाउँ कस्तो लाग्यो त?
एकदम राम्रो छ।
हो, धेरै धेरै धन्यवाद।
ल बाइक पनि चलाउँछौ? बाइक चलाउँछौ? चलाउँछौ?
कहाँ म त
चलाउनु चलाउ। ल
राख्ने